यो चाहिँ हाम्रो कोशीदेखाको यो स्थिति भइरहेको छ। सरसर्ती हेर्दाखेरि काङ्ग्रेस को केही व्यक्तित्वहरू चाहिँ यसरी हो आवेशमा नआउनुहोस्। एकदमै आवेशपूर्ण भएको छ निर्वाचन, एकदमै खलबलिएको छ।
एमालेको नेता त्यो मोदी निर्वाचीले भाग्यो भाग्यो ओइ भाग्यो।
कसलाई यार आवेशमा धेरै नआऊ यार। मतदान लगभग लगभग क्यान्सल भइसकेको जस्तो भइरहेको छ। मलाई दुःख लागिरहेको छ। यो निर्वाचन प्रणाली एकदमै बदल्नुपर्ने अवस्था हामीले देखिसकेका छौँ। निर्वाचनलाई इलेक्ट्रोनिक ढङ्गले घरमै बसेर मतदान गर्ने खालको माहौल नबनाएसम्म यो भयावह स्थिति यस्तै रहने हामीले देखेका छौँ। यो पाँचखाल नगरपालिका, काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 13 को स्थिति असामान्य बनिसकेको यो तपाईहरुलाई मैले भिजुअलमा देखाएको छु। यो निर्वाचन प्रणाली परिवर्तन भइदिए र यो नेतृत्व परिवर्तन गर्ने सिस्टम नै चेन्ज भइदिए जस्तो लाग्छ। तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया दिन पनि आग्रह गर्न चाहन्छु। अरू बाँकी दृश्यहरू म पछि तपाईलाई सम्प्रेषित गर्नेछु। अहिलेलाई म यति भने, म एउटा स्वतन्त्र नागरिक जसले धेरै कुरा बोल्न सक्दैन, जसले धेरै कुरा जानकारी गराउन पनि सक्दैन, एकदमै आक्रान्त। म भोट हाल्नका लागि आफ्ना सबै कामहरू छोडेर काठमाडौँबाट यहाँसम्म आएको थिएँ। लगभग लगभग 2 घण्टाको बाटो, 65 किलोमिटरको दूरीमा रहेको यो कोशीदेखा गाविस थियो र अहिले नगरपालिका भएको छ। 13 नम्बर वडा रहेको छ यो पाँचखाल नगरपालिका। यो विवस्त आज बिजोग स्थितिमा छ। यहाँको दृश्य तपाईलाई सम्प्रेषित गर्नु मेरो लागि एकदमै दुःखद कुरा हो। मेरो आफ्नो भूमिमा यति धेरै जनताहरू छन्, 1700 भन्दा बढी भोटरहरू भएको ठाउँमा नेतृत्व चयनको यो बिन्दु टुङ्गिएको छ। म यहाँ केही कुराकानी बताउन चाहन्न। माहौल एकदम बिग्रिएको छ। यति हो कि यो निर्वाचनको प्रणाली हामीले कस्तो चयन गरिरहेका छौँ, कस्तो प्रक्रियाबाट निर्वाचन गरिरहेका छौँ, यस्तो धाँधलीपूर्ण निर्वाचन किन गर्नुपर्ने जनतालाई हामीले सुसूचित गर्नु छ। जय नागरिक, जय देश, धन्यवाद।